आधीभन्दा बेसी गुरुकोमा चढायो डिल्लीराम चाम्लिङले। मेम्बी आज्ञा यो याङिन तेम्मेक तु। अर्को कुरा अक्षय कोष, संस्थाको अक्षय कोष भनेर फाल्टु याङ बलबहादुर साउदेन त्यसको संयोजक कृष्णराज आङदेम्बे 5-6 लाख आङ मेभोको युमा।
याङ मेभो खयुमा
आयो कि डिल्लीरामले हामीलाई नसोधिकन माथि गुरुलाई चढायो भन्नेमा उनीहरू
उनीहरू बाजी निस्क्यो
ए।
डिल्लीरामको भने गुरुले मानेपछि धर्म जे पनि हुन्छ, उसको सोझो भक्त सही पनि हो, धर्म त गुरु बोलेपछि टुङ्गिन्छ।
हुन्छ भन्ने।
हामी मैले बिगारेर केही नापिनेवाला छैन, गुरुले के मेन सच्चाइहाल्छ, तर गुरुले बिगारेपछि टुङ्ग्यौँ सिद्ध्यौँ फेरि। तिनीहरूले गुरुबाट बिगार्ने किसिमको भक्तले रोलै खेल्नु हुँदैन। आख्या के पोखरबे अनि त्यो जितबरले पठाएको पैसा र त्यो पठाएको पैसा भएपछि दिल्लीलाई काम गर्नै दिएन, बैठक पनि बन्द भयो।
ए।
म त आनन्द घरमा छु त, बन्द भयो। बन्द भएपछि गुरुले उत्तम दिल्ली न्याम चोमेमा हेनेमेन्दाए सेर्मालाई ठिक चौक्सी भन्ने भयो क्या।
त्यसो भने तेस्रो पुस्ताले हामीले सुनेको तपाईँको नाममा चारवटा शीर्षक, एउटा ज्ञानोदय छुटाउने सेर्मा, लाउती छुटाउने सेर्मा, अपदस्थ गरेर चाम्लिङलाई उगार्ने सेर्मा, अनि एउटा चाहिँ भ्रष्टाचार अभियोग उनले गर्यो के अबन खेप्सुम बाबा न।
गुरुले कुटनीति किन उसिङ भन्ने गुरुले कुटनीति किन उसिङ भन्ने
हाँ डाक्टर साहब,
सबै गल्ती खेप्सुमले छैन। गुरुको कूटनीतिक गुरुलाई आख्र र प्रयोग आजको लबै थाहा त मिल्ने छ।
के
माङ्गिन मेधाम सिंगिन न मसानेन भन्छिङ
त्यो त थाहा नभएर पनि हो नि त।
सिकारिन भन्छिङ, तर हात्ती गोया लिएर सिकारिन भन्छु युमा मिथेमान थाहा हो पनि खेलको हेर्नु र।
खेल के
म गुरु नभएको भए लाउती मेरो त्यत्रो प्यारो नेताको विरुद्ध म जानु सक्ने नै हैसियत थिएन, तपाईँ जानु सक्ने हैसियत थिएन, तपाईँ बदल आइसकेको निर्दलमा आउने तपाईँको हैसियतै थिएन। जग्गा जमिन बेचेर बदलमा लागेको मान्छे कहाँबाट पञ्चायतमा फर्किनु?
त्यही त।
हाक्याङ के मेताङ अरे हो थेम्बोकै भएको दिल्ली यहाँ बक्चौँ यसो विचार गर्छु, अध्यक्षलाई उन्चिने दलबल चाहिँ थियो है, अध्यक्षको नाममा भने पाप नभए कमान्ड गर्न नसक्ने डिल्लीराम चाम्लिङ। अनि त्यसो पनि के गर्नुको मेनिन मुरामेत्यो गुरुले रमेश जम्मारे अविश्वास प्रस्ताव सही जोग्यो अनि आजीवन तारे मेतु हो कि यो रमेश गाउँभरि घर घर गयो गुरुको आदेश थियो।
सही
गुरु अघि अनि कमिटिया लमदेवसी भन्ने भयो यो जम्मैको अविश्वास गुरुले नै ल्याउन लगाएको भयो त। अनि यति समय 6 लाख 5 लाख मिसमा याङी जम्मा फिर्ता बिबाङ सिंह हो त। पैसा जम्मा भएको गुरुले होइन दिल्लीले जाङके ड्याङ गरेर त्यो कमिटी नै भङ्ग लुखा गुरुको पावर त्यसो। अनि मलाई त यहाँ पो मनोनयन गरेको त मन्दिरमा
मन्दिरमा।
यहाँ त्यहाँ पो त गुरुको मङ्गेनामा पो त छक्कमुख म त अब आनन्द बसेर 65 किलोको यत्रो भुँडी वात भइसक्यो।
अनि
सामाजिक काम गरेपछि त बस्न पाइँदैन, मलाई थाहा छ दुःख कति हो कति हो। अनि
हामी कति सालमा पो बिसायौँ त हौ तपाईँ महासचिवबाट?
त्यति बेलासम्म दिल्लीको पालामा डकुमेन्ट्स भन्ने कुरा, साहित्यिक फलन्द विशेषाङ्क, अधिवेशन, महाधिवेशन, अन्तर्राष्ट्रिय भन्ने कुरा मठुराम थियो, एउटै थिएन।
गुरु थिएन।
डकुमेन्ट साहित्य भन्ने एउटै थिएन। के थियो तल मन्दिरमा अफिसको अगाडि गमलाहरू थियो, दियो कलश थियो, दराज थियो, कुर्सी थियो, झनै झनै मठ मन्दिर जस्तो सङ्गठक थिएन। अनि डिल्लीराम चाम्लिङ भक्तले गर्ने पनि त्यही हो, सङ्गठन त सङ्घ चलाउने बेग्लै हुन्छ अर्गनाइजेसन। त्यहाँ त्यसपछि मैले बुना मेतुङ भयो त, अनि पो अन्तर्राष्ट्रिय सम्मेलन गराएपछि मान्छेको आँखा बल्यो क्या।
पहिलो अन्तर्राष्ट्रिय सम्मेलन।
त्यतिखेरसम्म उहाँ हुनुहुन्थ्यो।
त्यसपछि उहाँ अध्यक्षतामा त्यो अन्तर्राष्ट्रिय सम्मेलनमा याङिन हिनामिना चोक्रो कि अबन खेप्सुम बाङवा हेन्नाङ उही गलत तला।
मेरै अध्यक्षतामा गुरुकोमा 5 लाख चढाउन हामीले चढाएको।
यो
महादेव अन्तर्राष्ट्रिय सम्मेलनमा अहिलेसम्म घाटा अरूले चलाउँदा मेरो पहिले गराएकोमा पैसा 11 लाख बचाएर 5 लाख त गुरुकोमा चढायौँ,
आजदेखि त क्लियर भयो नि त,
6 लाख मात्रै यो संस्था।
सेर्माको यस्तो यस्तो भनेर जति सुन्यौँ नि त्यो गलत रहेछ भन्ने त प्रमाण भयो नि त।
ए
मान्छे
अल्ल महादेव दोस्रो अन्तर्राष्ट्रियमा पैसा मैले काटेको अहिलेसम्म तिरेको छैन डकेन्द्रजीले बिचरा काट्ने म मेरो प्रथममा त पैसा गुरुलाई पो
चढाउने।
चढाएको छु त, पैसा उब्रेको डिपीसँगले साफले चलाए, पछि गुरुले मेन्दाइवा भन्नुभयो अनि डिपीसँगलाई च्यापेपछि पैसा ल्याएर गुरुकोमा 5 लाख 6 लाख किराँत धर्ममा चलाएको
एलबी गुरुङ प्राणा
मैले नै राखेको। एलबी गुरुङ, बेबी सकुन राई, डिपी साङपाङ, जात जाति गुरुङ, आइमे राईहरूलाई प्रोत्साहित गरेर किराँतलाई विस्तार गर्ने मूल आइडिया नै मेरो हो।
साहित्य उत्थान साहित्य उथान संघमा सँगै उपाध्यक्ष उसमा रहेर काम गरेको हो नि।
तपाईँले उपाध्यक्ष खानुभयो?
त्यही त उहाँ गरेको
तपाईँ उपाध्यक्ष चाहिँ कसको कार्यकालमा, उहाँको कार्यकालमा कि गुरुज्यूको कार्यकालमा?
त्यो नचाहिँदो भ्रम चाहिँ
गुरु होइन, गुरु
गुरु अध्यक्ष हुँदा उपाध्यक्ष खानुभयो।
गुरुहरू हुँदै
ए, त्यो नचाहिँदो भ्रम सुनिएछ त्यसो भने। ज्ञानोदय छुटाउने पनि सेर्मा, लाउती छुटाउने पनि सेर्मा भन्ने चाहिँ होइन रहेछ।
त्यो के भने म
ज्ञानोदय त सेतो र रातोमा छुटेर गएको हो, आफै छुटेर गएको।
आफै छुटेको
ए,
भने चाहिँ फाल्गुनन्दले सेतो मात्रै चलाएको, यो रातो फाल्गुनन्दको होइन, आत्मानन्दले संशोधन गर्यो, यो गल्ती गर्यो भन्ने पो त उनीहरूको व्याख्या त। तर साङ यिनीहरू ल्याउनु भनेर गुरुलाई त जबरजस्ती पुर्याउने म पो त, चन्द्रकुमार सेर्मा पो त। गुरु खमे खमे मेदैन हामीमा ल ज्ञानोदय न मेतु, तर लाउतीको विरुद्धमा चाहिँ लाग्ने पनि ज्ञानोदय हो है।
त लाउतिन ताम्बुङबाङ
लाउतीलाई ज्ञान पञ्च लाउतीलाई सहयोग गरेन
पद्मा सुन्दर र विरोध
म के अरे अनुरोध गर्ने म फेरि गुरुलाई, गुरु लाउतिन ताम्बुङ।
त्यो होइन। हेप्सुम्बा त यो जेनेरेसनमा जो आएको जम्मै गलत रहेछ, त्यो होइन हामीले त थाहा हुँदैन, थाहा भएन। त्यस कारणले
सेवारो सेवारो।
त्यो चाहिँ नेगेटिभ लम्ब त्याबा। चन्द्रकुमारलाई चिन्नुपर्ने चाहिँ किराँत धर्मलाई यो हैसियतमा ल्याउने सम्पूर्ण भूमिका मेरो हो, भित्री बाहिरी जम्मै
पहिला त त्यतिखेर त चन्द्रकुमारै चलाएको हो नि त गुरुले,
हो।
लेख्ने पढ्ने अलिक धेरै धेरै उ गर्ने
लेख्ने पढ्ने अलिकति के अरे जान्ने।
अहिले पनि अब तेस्रो अन्तर्राष्ट्रियसम्म म चुपचाप लाग्यो भने म त पत्याउँदिनँ खै, यिनीहरूले रोडम्यापै कोर्नु सक्दैनन् है। सुरुदेखि इन्डिङसम्म कस्तो किसिमको स्वरूप तयारी गर भल्ला ल किलोहरू
त्यो त बाहिरिएको पनि छ नि त। दोस्रो अन्तर्राष्ट्रिय सम्मेलन पनि सेर्माको खुट्टा नढोकी भएन कि लपान बाहिरिएको छ त।
आयो
डकेन्द्र सिंह थेगिमले नढोकी भएन नै लास्टमा।
आयो
म सेर्मा बिना गर्छु भनेर घोषणा पनि गर्यो, गर त।
ए त्यसो गर्यो। किराँतमा दर्शन प्रस्तुत कार्यपत्र
तर अन्तिममा उता पुगेर काठमाडौँ पुगेर उहाँको ढोका खुट्टा नढोकिकन भएन। त्यो त हामीले विश्लेषण गऱ्यौँ नि
ऊ त मास्टर मात्रै हो बिचरा। मास्टरलाई आखिरमा मैले सु भन्ने त म त मास्टरलाई पढाउने मान्छे पो त, थाहा छ नि। मास्टर चाहिँ थिबुङ भल्ला कन सेना के केटाकेटी पढाउँदा पढाउँदा ज्ञानी न यो हदा, किनभने 6 को 7 को 8 को 9 को विद्यार्थी 10 को विद्यार्थी पढाउनु पर्छ नि त। त्यो ठुल्ठुलो कुरा त त्यहाँ बोल्नु मिल्दैन नि त, उसको पाठ्यक्रम अनुसारको बोल्नु पर्यो।
मिल्दैन,
अलङ्गाङ अल्लु 7 8 र पढ्जो हेक्तुङ सियाङ 10 वर्ष पढ्जो भने म तलै झर्नुपर्छ।
हो फेरि तलै झर्नु पर्यो।
आउमा आउमा अनि त्यो त्यस्तो चाहिँ त्यो हेबिचुड भइसकेको हुन्छ आधा त पढाउँदा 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 हेबिचुड भएको हुन्छ।
जागिरले।
यहाँको जस्तै जाली सिपालु चोट डटोस् न, आर्मीमा लागेर र ठ्याक्क गरेर 5-7 वर्ष ल बा त्यो दो मुम्मे बोङले अन्ना कन जमदार होइन यो मेरो भदा त जमदार छ उमेश सम्बाङ कुनियार बेला दमक भन्छ, ए उमेश यसो गर मेतु गुरु जाले न भने आखे मेतु बलगा बाहिर ए फुपू पनि पहिले जस्तो ठान्दो रहेछ, हामी त सोझो भइसकेको छौँ। ओखेनु एन यो यसो हेर्नु दिँदैन नि, सुमन यसो हेर्नु दिँदैन।